गरिबले त अहिले पनि सरकारी हस्पिटलमा पनि बेड नपाउने अवस्था छ, एउटा आइसियुको लागि पावर लाउनु पर्ने अवस्था छ। देशमा भएको स्थितिलाई, देशमा भएको युवाहरूलाई चाहिँ बाहिर जान कसरी रोक्ने, कसरी चाहिँ देशमै रोजगारी सिर्जना गर्ने भन्ने कुरामा चाहिँ विशेष ध्यान जाओस् सरकारको। नयाँ सरकारले सुधार्नको लागि त पहिलो कुरो सरकारमा हुनेहरूले नै प्राइभेट हस्पिटलमा उपचार गर्न जानु भएन। जेसुकै काममा जाँदा नि म स्वतन्त्र रूपले गएको नागरिकले पनि सहजै काम बनेर आओस्, आशा त्यही त हो नयाँ सरकारबाट हुने पनि। अवसर क्रिएटै नगरी अवसर छ भने भरमा हुँदैन क्या। कुनै मान्छेसँग दसौँ करोड भएको मान्छेले यहाँ अवसर छ भने भरमा हुँदैन। जिरो बेसमा बसेका मान्छेहरूलाई नि त अवसर हुनु पऱ्यो नि, परेन।
ल नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आराम छु हजुर।
मलाई हजुरको छोटो परिचय दिनु पर्यो।
मेरो नाम दीपक सन्जेल, सिन्धुपाल्चोक, हाल कटुन्जे भक्तपुर।
अहिलेको देशको माहौललाई कस्तो रूपमा हेरिराख्नु भएको छ?
देशको माहौललाई पुरानोले गर्न नसकेर नयाँलाई चाहिँ के गर्छन् कि भन्ने आश भएको भएर नयाँप्रतिको आशा, पुरानोप्रतिको विश्वास टुट्या भएर नयाँप्रतिको आशा भनेर बुझिन्छ।
कतिको आशा छ नि नयाँप्रति चाहिँ?
आशा छ, अब गर्ने नगर्ने नयाँमा भर पर्छ। आशा त सबैको आशा छ, मेरो मात्रै भन्दा पनि।
तपाईँ एउटा व्यक्तिगत हिसाबले चाहिँ नयाँ आउने सरकारलाई चाहिँ के के सुझावहरू दिन चाहनुहुन्छ? पहिलो कार्य चाहिँ यस्तो गरोस्, यस्तो पहलहरू चालोस् भनेर चाहिँ के कस्तो सुझाव दिन चाहनुहुन्छ?
पहिलो कार्य भनेको भ्रष्टाचार चाहिँ निर्मूल पार्नु पर्यो। अनि त्यसपछि देशमा भएको स्थितिलाई, देशमा भएको युवाहरूलाई चाहिँ बाहिर जान कसरी रोक्ने, कसरी चाहिँ देशमै रोजगारी सिर्जना गर्ने भन्ने कुरामा चाहिँ विशेष ध्यान जाओस् सरकारको। र अर्को कुरो शिक्षा र स्वास्थ्यमा चाहिँ जनताको सबैको पहुँच पुगेको छैन नि त होइन, त्यो पहुँच पुग्ने गरी चाहिँ काम गर्न सकोस् भन्न चाहन्छु सबै जनताहरूलाई, गरिबदेखि धनीसम्म। अब गरिबले त अहिले पनि सरकारी हस्पिटलमा पनि बेड नपाउने अवस्था छ, एउटा आइसियुको लागि पावर लाउनु पर्ने अवस्था छ। त्यो चाहिँ नहोस्, चाहे धनी होस् चाहे गरिब होस्, चाहे सरकारमै बसेका मान्छेले पनि सरकारी अस्पतालमै उपचार गराउन् भन्न चाहन्छु।
अब त्यसलाई चाहिँ कसरी सुधार्न सक्छ होला त नयाँ सरकारले?
नयाँ सरकारले सुधार्नको लागि त पहिलो कुरो सरकारमा हुनेहरूले नै प्राइभेट हस्पिटलमा उपचार गर्न जानु भएन। अनि सरकारमा जति पनि बसेका छन्, जस्तै म सरकारमा छु भने अथवा म कुनै सरकारी जागिर खान्छु भने मेरा बच्चा बच्चीले पनि पढ्दाखेरि पनि सरकारी स्कुललाई नै फोकस गर्नु पर्यो। प्राइभेट स्कुललाई फोकस किन भयो भन्दा पैसा धेरै तिरेपछि एजुकेसन बेटर छ भन्ने कुरा भयो। अनि सरकारीमा चाहिँ किन बेटर भएन भन्दाखेरि कसैको घरमा केही काम पऱ्यो भने सरकारी बिदा हुने, गाउँमा केही कार्यक्रम भयो भने बिदा हुने, त्यो कुरोलाई चाहिँ हटाएर त्यो कुरो गर्न नदिएर चाहिँ जेसुकै भए पनि अनिवार्य रूपमा अङ्ग्रेजी पढाउने हो भने अङ्ग्रेजी मास्टरले अङ्ग्रेजीमा पढाइ हुनु पऱ्यो। अङ्ग्रेजीलाई किन फोकस अहिले प्राइभेटले दिएको छ भन्दा पछि आखिरमा गएर जाने विदेश नै हो भन्ने त्यो टार्गेटै त्यही भइसकेको छ, मेन्टालिटी नै त्यो भइसकेको छ। त्यो नहुनको लागि त देशमै रोजगारी सिर्जना गर्नु पऱ्यो नि त होइन। हो, त्यो गर्नको लागि चाहिँ सरकारले पहिलो कुरो त कदम चाल्न आवश्यक देख्छु म चाहिँ।
तपाईँ एउटा युवाको हिसाबले चाहिँ नेपालको शिक्षा प्रणालीलाई चाहिँ कस्तो देखिराख्नु भएको छ? कस्तो छ होला त यहाँको शिक्षा प्रणाली?
शिक्षा प्रणाली त कस्तो छ भन्ने अब जस्तै पढाइ अनुसारको रोजगारी पाउनको लागि त पहिला व्यावसायिक शिक्षा हुनु जरुरी हुन्छ नि त होइन। व्यावसायिक शिक्षा छैन मेन कुरो त। सबै कसलाई केमा फोकस छ, कसलाई के पढ्न मन छ, त्यही अनुसारको व्यावसायिक शिक्षा भयो भने, देश अनुसारको एजुकेसन भयो भने चाहिँ बेटर हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यो अहिले जेनजी आन्दोलनमा जुन 76 जनाले ज्यान गुमाए है, उहाँहरूको बलिदान चाहिँ यत्तिकै खेर जाला कि नयाँ सरकारले उहाँहरूको माग अपेक्षाहरूलाई चाहिँ पुरा गर्ला जस्तो लाग्छ नि हजुरलाई?
यत्तिकै खेर जान दिन त नहुने हो। अब कतिले त आरोप पनि छ होइन, नयाँ सरकारकै मातहतबाट भएको भन्ने आरोप पनि छ। त्यो आरोप के हो पुष्टि हुनु पर्यो। र अब पुरानो सरकारबाट भएको हो अथवा नयाँ सरकारबाट भएको हो, जसले गरेको भए पनि दोषीलाई चाहिँ कारवाही हुनु पर्यो। र जति 76 जनाले ज्यान गुमाए त्यो गुमाउनेहरूप्रति चाहिँ मेरो भावपूर्ण श्रद्धाञ्जली पनि छ होइन। हामी उपस्थित नभए पनि उहाँहरूको उसमा त्यहाँ जहाँ भनिन्छ कार्यक्रमहरूमा उपस्थित नभए पनि उहाँहरूलाई मनै हृदयदेखि नै सम्झेर चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जसले चाहिँ गरेको हो, जसले यो घटना घटायो तिनीहरूप्रति चाहिँ छानबिन भएर कारवाही होस् भन्न चाहन्छु।
त्यो घटना घटाउने प्रति चाहिँ कस्तो खालको सजाय भइदियोस् भन्ने चाहना छ हजुरको?
सजाय त नेपालको कानुन अनुसार हुनु पर्यो नि। कानुनलाई चाहिँ समायोजन गरेर फाँसी होस् भनेर त फाँसी हुने सम्भावना छैन यहाँ होइन। अब यो बलात्कारीलाई त हुँदैन, अब त्यो मर्डरलाई त सम्भावनै छैन। तर देशको कानुन अनुसार जन्मकैदसम्म चाहिँ हुनु राम्रो मान्छु म चाहिँ।
जन्मकैदसम्म भइदिएछ हुन्थ्यो।
भइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने हुन्छ नि त। सबैको आशा नै त्यही छ। प्राय व्यक्तिहरूले खुलेर कसैले पनि भन्न नसके हो, त्यो चाहिँ भइदिए हुन्थ्यो भन्ने कुरोको चाहिँ एउटा आशा हो। अब पावरबाट कोही नछुटोस्, पावर केही काममा पनि पावर लाउनु नपरोस्, जेसुकै काममा जाँदा नि म स्वतन्त्र रूपले गएको नागरिकले पनि सहजै काम बनेर आओस्, आशा त्यही त हो नयाँ सरकारबाट हुने पनि।
अब यो चुनावको बेला चाहिँ सबैजनाले भन्नुहुन्छ कि हामी गर्छौँ, हामीले देश बनाउँछौँ भन्छन् है। यो चाहिँ के उनीहरूले व्यक्तिगत स्वार्थको लागि भनेका होलान् कि साँच्चीकै देशप्रेमीको हिसाबले भनेका होलान् जस्तो लाग्छ हजुरलाई?
होइन, देशप्रेम त सबैमा हुन्छ, नभएको त होइन। पुरानोसँग पनि देशप्रेम थियो नै होला, थिएन चाहिँ भन्दिनँ होइन। सिद्धान्त अनुसार कसै एमाले हुनु, कोही माओवादी हुनु, कोही काङ्ग्रेस हुनु, कोही राजसभा हुनु स्वाभाविकै हो। अब नयाँ आउनेहरूले गर्छु भनेकै भएर 30-35 वर्षसम्म पुरानाहरूले चाहिँ गर्न गरे हो, तर बाटोलाई मात्रै विकास देखेर पनि हुँदैन क्या। राजाको पालामा बाटो थिएन भन्थ्यो, मेन मेन राजमार्ग त राजाकै पालामा बने होइन। विद्यालय थिएन भने त्यति बेलाको दलितहरूले पनि पढेकै थिए। त्यो भन्न चाहिँ म चाहन्न, राजालाई पनि दोष दिन चाहन्न, पछि राजापछिको आएको गणतन्त्रवालाहरूलाई पनि दोष दिन चाहन्न होइन। हामी एउटा स्वतन्त्र नागरिक भएको हिसाबले चाहिँ नयाँले आज केही गर्छ कि भन्ने सबैमा आश जागेको हो, ममा मात्रै होइन, होल पब्लिकमा नै आश जागेको हो होइन। पुरानोले नगरे भन्न मिल्दैन, गरे हो, तर गर्नुभन्दा बढी भ्रष्टाचार भयो भनेर नै त आन्दोलन भयो नि त होइन। त्यो भ्रष्टाचार नहोस् र नयाँ आउनेले चाहिँ राम्रो काम गरोस् भन्ने मात्रै आशा हो क्या। त्यति गरिदियो भने हामी सबै खुसी भइहाल्छ नि त जनता।
अहिले अब नेपालमा विदेशी चाहिँ एकदमै युवाहरू विदेशीका छन् नि त, अब यसलाई रोक्नलाई चाहिँ के गर्नु पर्ला त राज्यले, अब के के गर्न सक्छ होला जस्तो लाग्छ?
राज्यले त पहिलो कुरो जुनसुकै, अब म पनि एउटा व्यावसायिक हिसाबले व्यवसाय नै गरेर बसेको मान्छे हो, तर त्यो व्यवसाय अहिले चलाउन सक्ने स्थितिमा छैन होइन, महँगीले आकाश छोइसकेको छ। नयाँ आउने सरकारलाई दोष लाउने बित्तिकै नै हुँदैन, किनभने विश्वमा भएको यो आन्दोलनले युद्धले गर्दाखेरि पनि यस्तो भइरहेको हो। अब होइन, यो नयाँ सरकार आउने बित्तिकै चाहिँ के को भाउ भत्तै बढ्यो, के को घट्यो भन्ने हुँदैन, त्यो त विश्व अर्थतन्त्रमा भर पर्छ। तर नयाँ आउनेले चाहिँ देशमै रोजगारी सिर्जना गरिदिएर शिक्षा र स्वास्थ्यमा मात्रै फोकस गरिदिएर शिक्षा, स्वास्थ्य र रोजगारीलाई मात्रै टार्गेट बनायो भने हामी जस्ता युवाहरू विदेशिनु पर्दैन क्या, देशमै केही गर्न सकिन्छ नि त। अहिले केही गर्ने स्थिति नै छैन, महँगी त्यत्तिकै छ, देशमा गर्न सक्ने स्थिति छैन। 10औँ वर्ष 12औँ वर्ष भयो व्यवसाय चलाएको, अहिले अब त्यो मार्केटमा अब त्यो व्यवसायलाई फेरि फस्टाउन अगाडि बढाउने खालको स्थिति नभएको भएर चाहिँ देशमै रोजगारी सिर्जना गर्नको लागि चाहिँ नयाँ आउने सरकारले एउटा जे कुराको पनि हुन्छ नि मूल्य निर्धारण गरेर यो व्यवसाय गर्दाखेरि यसरी गर्नु, यो व्यवसाय यसरी गर्नु, र व्यवसाय गरिसकेपछि हामी जुन पनि कर तिर्छौँ नि त्यसलाई चाहिँ अनलाइन सिस्टमबाट गरिदिएदेखि अझ राम्रो हुन्थ्यो हाम्रो लागि। सधैँ धाइरहनु पर्दैन, हाम्रो एक दिनमा हुने काम उहाँ 3 दिन धाइरहनु परेछ। अनलाइनबाटै सबै भयो भने त हामीले पेमेन्ट गरेर हाम्रो तिर्नुपर्ने जति राजस्व तिरेर हामी काममा लाग्न पाउँछौँ नि त होइन। त्यो चाहिँ भइदिएदेखि हुन्थ्यो भन्ने आशा हो।
हजुर व्यवसायमा आबद्ध छु भन्नुभयो, के के व्यवसाय गर्नुहुन्छ?
हजुर, मेरो एल्युमिनियम फेब्रिकेटर छ।
ए, कस्तो भइरहेछ त नेपालमा अहिले व्यवसाय?
छैन, अहिले अवस्था एकदमै नाजुक छ, एकदमै नाजुक छ।
नाजुक छ। के कारणले यस्तो भएको होला?
अब कारण के भन्नु, महँगी पनि छ। अब सरकार स्थिर नहुने बित्तिकै त मार्केटमा कसरी गर्ने भन्ने कुरामा नै दोधार हुन्छ। सरकार स्थिर भयो भनेदेखि गर्न पाउनेले नि त काम गर्न पाउँछ नि त। अहिले कोही पनि व्यवसायले लोन निकाल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने अवस्था छ क्या। भोलि सरकार स्थिर नहुने बित्तिकै अब सरकारलाई गाह्रो हुने बित्तिकै ब्याजदर भत्तै बढाइदिन्छ ब्याङ्कले। त्यो बढाउने बित्तिकै त हामीलाई गाह्रो असर त भइ नै हाल्छ नि त, किनभने हामीले त्यो ब्याज परिपूर्ति गर्न नै सक्दैनौँ। हामी कामदार पालौँ कि त्यो ब्याज तिरौँ कि आफू खाउँ कि साउ घटाउँ कि, त्यो गाह्रो हुन्छ नि त हामीलाई। त्यो हुनको लागि चाहिँ पहिला सरकार स्थिर हुनु नै जरुरी हुन्छ।
अब तपाईँ युवा भएर नि एउटा व्यवसाय गरिराख्नु भएको छ है, नेपालमा चाहिँ कतिको अवसरहरू देख्नुहुन्छ त? नेपालमै बसेर गरौँ भनेपछि चाहिँ के गर्न सकिन्छ होला त कुनै कार्यहरू?
अवसरहरू त पहिलो कुरो त सरकारले अवसरहरू क्रिएट गर्नु पऱ्यो नि त। अवसर कसरी क्रिएट गर्ने भन्दाखेरि कुनै पनि बन्द भएको व्यवसायहरूलाई त सुचारू गर्नु पऱ्यो। अवसर क्रिएटै नगरी अवसर छ भने भरमा हुँदैन क्या। कुनै मान्छेसँग दसौँ करोड भएको मान्छेले यहाँ अवसर छ भने भरमा हुँदैन। जिरो बेसमा बसेका मान्छेहरूलाई नि त अवसर हुनु पऱ्यो नि, परेन होइन। मसँग 2-4 लाख छ भनेर मैले अवसर बुझे भरमा हुँदैन क्या। त्यो जिरो बेसमा बसेका अझै पनि देशमा खाना नपाउने मान्छे पनि छन् नि त, बिहान बेलुका छाक टार्न गाह्रो हुने मान्छे पनि छन् नि त। तिनीहरूलाई सहित समेटिने गरी अवसर चाहिन्छ क्या। अवसर मिडल वर्ग अनि लोएस्ट र हाइएस्ट वर्गलाई मात्रै अवसर भयो, हाइएस्टलाई मात्रै भयो क्या। अहिले हामी जस्तो मिडल क्लास र जुन गरिबको रेखामुनि छन्, गरिबीको रेखामुनि, तिनीहरूलाई त अवसर छैन नि त। अहिले जेसुकै व्यवसाय गर्नलाई नि अब कुनै केही दर्तै गर्नु पऱ्यो भने पावर लाउनु पर्ने, यो गर्नुपर्ने भन्ने छ। त्यो चाहिँ नभइकन जुन जिरो बेसबाट उठेर आउने मान्छेलाई नै राज्यले अवसर दिने हो भने त्यो अवसरको त राम्रो छानबिन गरेर कुनै मान्छेसँग सिप छ त्यसले अवसर नपाएको पनि अवस्था छ होइन। अब यहाँ कुनै मान्छे सिपै छैन त्यसले अवसर पाइरहेछ, त्यो त पावरबाट भइरहेछ नि त होइन। पैसा र पावरबाट नभइकन जिरो बेसदेखि उठेर आउने मान्छेहरूलाई राज्यले अवसर दियो भनेदेखि मात्रै हो अवसर, नत्र अवसर म माथि भएका मान्छेलाई मात्रै देख्छु,
भनेपछि तल्लो वर्गकोलाई अवसर मिलेको
तल्लो वर्गको मान्छेहरूलाई अवसर देख्दिनँ म जेसुकैमा पनि। अवसर थियो भने 50औँ वर्ष 52 वर्षको मान्छे खाडी मुलुक जानु पर्दैन थियो, त्यहाँ त्यत्रो द्वन्द्व भइरहेछ होइन, ती मान्छेहरू मरिरहेछन्। त्यसको लागि त उनीहरू डराइ डराइ त काम गरेर परिवार पाल्नु पर्दैन थियो नि त। अवसर यहीँ थियो भने त्यो अवसर अहिले पनि ठुलालाई मात्रै छ क्या, सानोलाई अवसर छैन।
के यो विभेदीकरण भएको जस्तो लाग्छ हजुरलाई?
विभेदीकरण होइन, त्यो पहिल्यैदेखि चलिआएको भएर हो। अब नयाँ आउने सरकारले चाहिँ त्यो नगरिकन जिरो बेसदेखि अब निम्न वर्गका मान्छेदेखिलाई नै सबैलाई अवसर दिने गरी कुनै कुराहरू सिर्जना गर्यो भने त्यो नै राम्रो हुन्छ भन्ने सम्झन्छु मात्रै।
अब यसलाई सुधार गर्न चाहिँ के गर्नु पर्ला त नयाँ सरकारले?
सुधार गर्नलाई त नयाँ सरकारले अवसरहरू क्रिएट गर्नु पऱ्यो। अब जो जो निमुखा गरिबहरू छन् त्यो ठाउँमा गएर बुझेर यो मान्छेको जसको हातमा सिप छ, सिप भएको मान्छेलाई यो जागिर दिँदा ठिक हुन्छ होइन, यो सिप छैन यसलाई चाहिँ हामीले सिपमूलक तालिम दिएर दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ।
हस्, धन्यवाद।
अरू त सकिँदैन। हस्, धन्यवाद।